सम्पूर्ण आदरणीय आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू र मलाई दुर्लभ भण्डारी भनेर चिन्ने सम्पूर्ण सामाजिक सञ्जालमा छरिएर बस्नुभएका तमाम मित्रहरूमा स्वीकार्नुहोस् यो दुर्लभ भण्डारीको न्यानो अभिवादन। आज पनि यहाँहरू समक्ष नेता कस्तो हुनुपर्छ, नेता कस्ता छन् भन्ने शीर्षकमा यहाँहरू समक्ष म केही राजनीतिक व्यङ्ग्य राख्ने अभिप्रायले नै उपस्थित भएको छु। आदर्शका कुरा जति छाट्नुहुन्छ छाट्नुहोस्, सोझा साझा जनता जति झाँट्नुहुन्छ ढाँट्नुहोस्। आदर्शका कुरा जति छाट्नुहुन्छ छाट्नुहोस्, सोझा साझा जनता जति ढाँट्नुहुन्छ ढाँट्नुहोस्। वैदेशिक दलालहरूको पैतला नचाट्ने पनि कहीँ नेता हुन्छ र? वैदेशिक दलालहरूको पैतला नचाट्ने पनि कहीँ नेता हुन्छ र? झुट्टा आश्वासन छर्दै जनता नढाँट्ने पनि कहीँ नेता हुन्छ र? यो पार्टी र ऊ पार्टी भन्दै भाइ भाइ फटाउनुहोस्, यो पार्टी र ऊ पार्टी भन्दै भाइ भाइ फटाउनुहोस्, युद्ध र आन्दोलनका नाममा तिनकै टाउका कटाउनुहोस्। भाइ भाइ बीच फुट नहाल्ने पनि कहीँ नेता हुन्छ र? भाइ भाइ बीच फुट नहाल्ने पनि कहीँ नेता हुन्छ र? चुफे मुन्डे ट्यापे स्यापे गुन्डा नपाल्ने पनि कहीँ नेता हुन्छ र? चुनाव आउँदा जनता चाहिने हुन्, अहिले जनता हटाउनुहोस्। चुनाव आउँदा जनता चाहिने हुन्, अहिले जनता हटाउनुहोस्। समृद्धिको विकासको सपना देख्नेलाई धुलो चटाउनुहोस्। चुनाव नआउँदै जनता बीचमा जाने पनि कहीँ नेता हुन्छ र? चुनाव नआउँदै जनताको बीचमा जाने पनि कहीँ नेता हुन्छ र? जनताको बीचमा गई जनतासँगै रुखो सुक्खो खाने पनि कहीँ नेता हुन्छ र? आलिसान महलमा बसेर जतिसम्म जनता दलाउनुहुन्छ दलाउनुहोस्। आलिसान महलमा बसेर जतिसम्म जनता दलाउनुहुन्छ दलाउनुहोस्। शोषित पीडित सर्वहारालाई जतिसम्म झलाउनुहुन्छ झलाउनुहोस्। झोपडीमा जन्मेर आलिसान महल नताक्ने पनि कहीँ नेता हुन्छ र? झोपडीमा जन्मेर आलिसान महल नताक्ने पनि कहीँ नेता हुन्छ र? अर्काको सानो गल्तीलाई ठुलो बनाउँदै आफ्ना सारा गल्तीहरू नढाक्ने पनि कहीँ नेता हुन्छ र? जनता मार्न मर्न उस्काएर आफू सुरक्षित बस्ने, जनता मार्न मर्न उस्काएर आफू सुरक्षित बस्ने, पेट टाउको दुख्यो भने पनि थाइल्यान्ड र सिङ्गापुर पस्ने, जनताले बिरामी पर्दा सिटामल पाएका छैनन्, देश समृद्ध भइसक्यो नभन्ने पनि कहीँ नेता हुन्छ र? जनताले बिरामी पर्दा सिटामलसम्म पाएका छैनन्, देश समृद्ध भइसक्यो नभन्ने पनि कहीँ नेता हुन्छ र? आलिसान महलमा चिल्ला गाडी हातमा डलर नगन्ने पनि कहीँ नेता हुन्छ र? कहिले इन्डिया कहिले चाइनाको शरणमा पर्नुहोस्, कहिले इन्डिया कहिले चाइनाको शरणमा पर्नुहोस्। राष्ट्र र राष्ट्रियताको बारेमा खोक्रो भाषण गर्नुहोस्। स्वाभिमान हौ भन्दै विदेशीको सामु लम्प्रसार नपर्ने पनि कहीँ नेता हुन्छ र? स्वाभिमान हौ भन्दै विदेशीको सामु लम्प्रसार नपर्ने पनि कहीँ नेता हुन्छ र? कुकुरलाई हड्डी फाले जस्तै विदेशी डलर टिप्न अघि नसर्ने पनि कहीँ नेता हुन्छ र? देशभित्रका नदीनाला जमिन केही बुझाउनु भयो केही बुझाउनुहोस्। देशभित्रका नदीनाला जमिन केही बुझाउनु भयो केही बुझाउनुहोस्। नेपाल गुलाम भएन, नेपाली गुलामी छैनन् भन्दै टाउको खुजाउनुहोस्। लाखौँ नेपाली गुलाम बनेको देख्दा देख्दै झुट बोल्न नजान्ने पनि कहीँ नेता हुन्छ र? लाखौँ नेपाली गुलाम बनेको देख्दा देख्दै झुट बोल्न नजान्ने पनि कहीँ नेता हुन्छ र? आफ्नो नीति सिद्धान्त जलाओस्, आफ्नो नीति सिद्धान्त जलाउनुहोस्, विदेशी नीति सिद्धान्त नमान्ने पनि कहीँ नेता हुन्छ र? आफ्नो नीति सिद्धान्त जलाई विदेशी नीति सिद्धान्त नमान्ने पनि कहीँ नेता हुन्छ र? राष्ट्रको सम्पत्ति, राष्ट्रको कैयौँ सम्पत्ति आगो लगाएर नष्ट पार्नुभयो, नष्ट पार्नुहोस्। राष्ट्रको कैयौँ सम्पत्ति आगो लगाएर नष्ट पार्नुभयो, नष्ट पार्नुहोस्। के छ र स्वाभिमान हौ भनौँ? के छ के रह्यो र स्वाभिमान हौ भनौँ? बचेको चुको पनि भारततिरै सार्नुहोस्। जात जाति धर्मका नाममा गृहयुद्ध नगराउने पनि कहीँ नेता हुन्छ र? जात जाति धर्मका नाममा गृहयुद्ध नगराउने पनि कहीँ नेता हुन्छ र? आफ्नो राजनीतिक स्वार्थ पुरा गर्न जनता नमराउने पनि कहीँ नेता हुन्छ र? आफ्नो राजनीतिक स्वार्थ पुरा गर्न जनता नमराउने पनि कहीँ नेता हुन्छ र? जनताहरूको मन मस्तिष्कमा जतिसम्म विष घोल्न हुन्छ घोल्नुहोस्। जनताको मन मस्तिष्कमा जतिसम्म विष घोल्न सक्नुहुन्छ घोल्नुहोस्। एक गिलास चिया र रक्सीमा भोट हाल्नेछन्, जति झुट बोल्नुहुन्छ बोल्नुहोस्। जनतालाई टाठो बाटो बनाउनु पर्छ भन्ने पनि कहीँ नेता हुन्छ र? जनतालाई टाठो बाटो बनाउनु पर्छ भन्ने पनि कहीँ नेता हुन्छ र? के सही हो के गलत सबै जनाउनु पर्छ भन्ने पनि कहीँ नेता हुन्छ र? चुनाव आउँदा जनता सामु दुई हात जोडेर जानुहोस्। चुनाव आउँदा जनता सामु दुई हात जोडेर जानुहोस्।
चुनाव जितेपछि आफ्नै मर्जी दुई हात खोलेर खानुहोस्। भ्रष्टाचार नगर्ने, घुस कमिसन नखोज्ने पनि कोही नेता हुन्छ र? भ्रष्टाचार नगर्ने, घुस कमिसन नखोज्ने पनि कोही नेता हुन्छ र? स्वाधीनता स्वाभिमानता बेच्दै डलर नखोज्ने पनि कोही नेता हुन्छ र? विदेशीहरूको इसारामा नाच्नुहोस्, नाच्नुपर्छ। विदेशीहरूको इसारामा नाच्नुहोस्, नाच्नुपर्छ। जनताहरू मरुन् या बाँचुन्, बालै भएर तपाईँहरू बाँच्नुपर्छ। विदेशी कल्चर देशमा भित्र्याउन नसक्ने पनि कोही नेता हुन्छ र? विदेशी कल्चर देश भित्राउन नसक्ने पनि कोही नेता हुन्छ र? सडक सदन तताउन जनता सताउन नसक्ने पनि कोही नेता हुन्छ र? सडक सदन तताउन जनता सताउन नजान्ने पनि कोही नेता हुन्छ, नसक्ने पनि कोही नेता हुन्छ र? बहुविवाह सामाजिक विकृति कानुनी अपराध हो भन्नुहोस्। बहुविवाह सामाजिक विकृति कानुनी अपराध हो भन्नुहोस्। राम्री देखे सबैको मन लोभी जान्छ भन्नुहोस्। आफ्नी स्वास्नीको व्यवस्था गर्दै पराई स्त्री नताक्ने पनि नेता हुन्छ र? आफ्नी स्वास्नीको व्यवस्था गर्दै पराई स्त्री नताक्ने पनि कोही नेता हुन्छ र? दुई चारवटी पराई स्त्री आफ्नो कन्ट्याक्टमा नराख्ने पनि कोही नेता हुन्छ र? नेताहरूका लागि सबै माफी छ, मोज गर्नुहोस्। नेताहरूका लागि सबै माफी छ, मोज गर्नुहोस्। राष्ट्रको ढुकुटी सत्यनाश पार्दै भोज गर्नुहोस्। जनताले तिरेको करको दुरुपयोग गर्नुहुन्न भन्ने पनि कोही नेता हुन्छ र? जनताले तिरेको करको दुरुपयोग गर्नुहुन्न भन्ने पनि कोही नेता हुन्छ र? जनसेवा गरौँ आफ्नो भुँडी भर्नु हुन्न भन्ने पनि कोही नेता हुन्छ र? जनसेवा गरौँ आफ्नो भुँडी भर्नु हुन्न भन्ने पनि कोही नेता हुन्छ र? चुनाव जित्न लागेको लगानी ब्याज सबै उठाउनुहोस्। चुनाव जित्न लागेको लगानी ब्याज सबै उठाउनुहोस्। उस्तै परेपछि बाल मतलब आफ्नै पार्टी पनि फुटाउनुहोस्। चुनाव जित्न लागेको लगानी ब्याज सबै उठाउनुहोस्। उस्तै परेपछि बाल मतलब आफ्नै पार्टी पनि फुटाउनुहोस्। नेता भएर नेताकै खुट्टा नतान्ने पनि कोही नेता हुन्छ र? नेता भएर नेताकै खुट्टो नतान्ने पनि कोही नेता हुन्छ र? बिचौलिया दलाल सामन्तीहरूले भनेको नमान्ने पनि कोही नेता हुन्छ र? बिचौलिया दलाल सामन्तीहरूले भनेको नमान्ने पनि कोही नेता हुन्छ र? नागरिकहरू कहिले सचेत बन्छन् थाहा छैन। नागरिकहरू कहिले सचेत बन्छन् थाहा छैन। यी झुटका खेती गर्नेहरूलाई पाखा नलगाई भएको छैन। कार्यकर्ता फुल्याउन जनता भुल्याउन जान्दै नजान्ने पनि नेता हुन्छ र? कार्यकर्ता फुल्याउन जनता भुल्याउन जान्दै नजान्ने पनि कहीँ नेता हुन्छ र? अन्यायमा परेकालाई अन्यायमा पारौँ भन्दा मान्दै नमान्ने पनि कहीँ नेता हुन्छ र? अन्याय परेकालाई अन्यायमै पारौँ भन्दा मान्दै नमान्ने पनि कहीँ नेता हुन्छ र? कार्यकर्ता फुल्याउन जनता भुल्याउन जान्दै नजान्ने पनि कहीँ नेता हुन्छ र? ये मूर्छित सपना बोकेर जिउनेहरू हो, ये मूर्छित सपना बोकेर जिउनेहरू हो, कडा परिश्रम गरेर पसिनाकै प्याला पिउनेहरू हो। ये मूर्छित सपना बोकेर जिउनेहरू हो, कडा परिश्रम गरेर पसिनाकै प्याला पिउनेहरू हो। मजदुरहरूको खुन पसिना नलुट्ने पनि कहीँ नेता हुन्छ र? मजदुरहरूको खुन पसिनाको कमाई नलुट्ने पनि कहीँ नेता हुन्छ र? अरबौँको भ्रष्टाचार किन नगरोस्, जेल नछुट्ने पनि कोही नेता हुन्छ र? अरबौँको भ्रष्टाचार किन नगरोस्, जेल नछुट्ने पनि कोही नेता हुन्छ र? भ्रष्टाचारका नायकहरू हो, राष्ट्रको ढुकुटी लुटेर खाऊ। भ्रष्टाचारका नायकहरू हो, राष्ट्रको ढुकुटी लुटेर खाऊ। पुलिस प्रशासन तिम्रै हातमा छ, पुलिस प्रशासन तिम्रै हातमा छ, सोझा साझा जनता कुटेर खाऊ। राष्ट्रका भ्रष्टाचारका नायकीहरू हो, राष्ट्रको ढुकुटी लुटेर खाऊ। पुलिस प्रशासन तिम्रै हातमा छ, सोझा साझा जनता कुटेर खाऊ। भ्रष्टाचारी दलाल घुसखोरीलाई सलाम नठोक्ने पनि कोही नेता हुन्छ र? भ्रष्टाचारी दलाल घुसखोरीहरूलाई सलाम नठोक्ने पनि कोही नेता हुन्छ र? गिद्ध बाघ स्याल बाँसो भनेर जनता, गिद्ध बाघ स्याल बाँसो भनेर जनता नटोक्ने पनि कोही नेता हुन्छ र? गिद्ध बाघ बाँसो स्याल भनेर जनता नटोक्ने पनि कोही नेता हुन्छ र? विदेशी दलालहरूलाई सलौट नठोक्ने पनि कोही नेता हुन्छ र? आदरणीय सामाजिक सञ्जालमा छरिएर बस्नुभएका सम्पूर्ण साथीहरू, मैले यो नेता भन्ने शीर्षकमा केही राजनीति व्यङ्ग्य गरेँ। यहाँहरूलाई कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहुन्छ भन्दै अहिलेलाई यहाँहरूमाझ बिदा हुने अनुमति चाहन्छु। हस्त, धन्यवाद।